कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय इनरुवाको नियमन क्षेत्रका 50% सहकारी संस्थाले पनि रजिस्ट्रार कार्यालयमा विवरण बुझाएका छैनन्। रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले कोशी प्रदेशका 177वटा सहकारी संस्थाको नियमन तथा अनुगमन गर्दै आएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
एक पालिका भन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थाको अनुगमन तथा नियमनको जिम्मा रजिस्ट्रार कार्यालयले पाएको छ। रजिस्ट्रार कार्यालयको तथ्याङ्क अनुसार झापाका 333वटा सहकारी संस्था प्रदेशको नियमन क्षेत्रमा रहेका छन्, जसमध्ये 147वटाले विवरण बुझाएका छन्। त्यसैगरी मोरङका 165वटा सहकारी संस्थाले विवरण बुझाएका छन्। मोरङमा प्रदेश कार्यालयको नियमनभित्र 277वटा सहकारी संस्था रहेका छन्। त्यसैगरी सुनसरीका 131 मध्ये 51, इलामका 66 मध्ये 16, तेह्रथुमका 34 मध्ये 6 ले विवरण बुझाएका छन्। यस्तै धनकुटाका 29 मध्ये 8, सङ्खुवासभाका 23 मध्ये 4, ताप्लेजुङका 21 मध्ये 3, खोटाङका 22 मध्ये 2, ओखलढुङ्गाका 25 मध्ये 2, उदयपुरका 32 मध्ये 4 र पाँचथरका 47 मध्ये 5वटाले विवरण बुझाएका छन्। प्रदेशका 14 जिल्ला मध्ये भोजपुर र सङ्खुवासभाका कुनै पनि सहकारी संस्थाले आर्थिक वर्ष 2080-81 मा विवरण हालसम्म बुझाएका छैनन्। रजिस्ट्रार कार्यालयको तथ्याङ्क अनुसार भोजपुरमा 23 र सोलुखुम्बुमा 14वटा विभिन्न प्रकृतिका सहकारी संस्था रहेका छन्। रजिस्ट्रारको कार्यालयका अधिकृत मनोज कार्कीका अनुसार माघ 28 गतेसम्ममा प्रदेशका 413वटा सहकारी संस्थाले मात्रै विवरण बुझाएका छन्। विभागले सहकारी संस्थालाई आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र साधारण सभा गरिसक्न निर्देशन दिएको थियो। यस्तै साधारण सभा भएको 30 दिनभित्र नियमनकारी निकायमा लेखा परीक्षण प्रतिवेदन, कर चुक्ता प्रमाणपत्र सहित निर्णयको प्रतिलिपि बुझाउनु पर्ने व्यवस्था रहेको छ। रजिस्ट्रार कार्यालयले माघ 28 गतेसम्ममा 166वटा सहकारी संस्थालाई जरिवाना गरेको छ। जरिवानाबाट 1,21,100 रुपियाँ राजस्व सङ्कलन भएको छ। कोशी प्रदेशमा बचत तथा ऋण सहकारी 447वटा, बहुउद्देशीय 181वटा, कृषि 238, दुध 29, विद्युत तथा वैकल्पिक ऊर्जा 17, सञ्चार 18, विशिष्टीकृत सहकारी सङ्घ 4, विषयगत सहकारी सङ्घ 62 र विविध 81वटा सहकारी संस्था रहेका छन्। आर्थिक वर्ष 2079-80 मा 500 सहकारी संस्थाले विवरण बुझाएका थिए भने 577वटाले विवरण बुझाएका थिएनन्।